डल्लैसँगले। हेलो भाइ, मासु कति केजी? ऊ चाहिँ मसँगै पढेको हाम्रो क्लास टपर यहाँ।
हेलो भाइ चाहिँ यही हुनुहुन्छ त अनि कान्छा?
हेलो, के छ नि?
ए ठिकै छ भाइ।
सन्चै हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ?
हाम्रो प्रेजेन्ट ब्युटी पार्लरमा तपाईँलाई एकदम हार्दिक स्वागत।
उखु काट्दैछौँ टक्कसँगले हाम्रो अदि भाइले चाहिँ यहाँ। ल म चाहिँ एकदमसँगले है उखु बोकेर हिँड्दैछु। म चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ, अघि एकजना साथी आउने भन्दै थियो। सो अहिले भरे यो भिडियो चाहिँ म उसलाई पठाइदिन्छु। आएन नि त, पर्खिरहेको थिएँ नि त म। चाहिँ आइदिइसकेको छु यहाँ हजुरआमाकोमा। के छ हजुरआमा?
के भयो? बसी बसाइ
ठिक छौँ, सन्चै छौँ?
सन्चै छौँ।
अलिक मजाले देखाउनु है तलदेखि अब त्यो सर्टमा हो, सर्टमा यस्तो गरेर तलदेखि सरर।
यो ए सर।
25,000 rupees only 10% discount guys.
त्यति भनेपछि कुरो स्याक।
Visit now.
ए महिमा सुज सेन्टर।
ल म चाहिँ अदि भाइकोबाट निस्किसकेको छु होइन, यो उखु बोकेरै चट्ट लाएर होइन।
यहाँ त देखाउनु न, म चाहिँ यसरी बङ्गै खान्छु।
ल यसरी खाने हो होइन हामी। हेलो welcome छ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आजको भिडियो के कस्तो हुनेछ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। सो गाइज म चाहिँ अहिले चाहिँ ठ्याक्क अदि भाइको घर जाँदैछु अनि अदि भाइको घर किन जाँदैछु भनेर चाहिँ भिडियोलाई हेर्नै पर्ने हुन्छ। सो अदि भाइको घर चाहिँ यो माथिको हो, म त्यहाँ जान्छु। अनि गर्मी पनि यति साह्रो भएपछि टाउको दुख्छ क्या, जस्तो तस्तो मान्छेहरू चाहिँ हिँड्न सक्दैन यस्तो गर्मीमा। ठ्याक्क अहिले लगभग 12 पनि भइसकेको छ। सो आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। म अदि भाइको घरमा किन जान्छु हेर्दै गर्नु है। ल यो चाहिँ अदि भाइको घर हो, टक्कसँग देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो छ, फुलहरू रोपेको रहेछ भाइले चट्ट लाएर। सो म आइसकेको छु, योभन्दा अगाडि भिडियो पनि हेरिसक्नु भएको छ होला। अनि ठुलो दाइ के छ खबर?
ठिकै छ,
ठिकै छ, सन्चै छौँ?
सन्चै।
ह्याट ल क्या देखाउँदै देखाउँदै दिउँसो घरमै अनि यस्तरी हुने हो। यो चाहिँ भाइको कोठा, अरू त उताबाट ल्याउनुपर्छ नि। ल टक्कसँगले यो चाहिँ उखु काट्दैछौँ टक्कसँगले। हाम्रो अदि भाइले चाहिँ यहाँ उखुको लागि तयारी हुँदैछ टक्क लाएर। उखुको झ्याङै यति हो। ल म चाहिँ यता छु चट्ट लाएर। ल म चाहिँ अदि भाइकोबाट निस्किसकेको छु होइन, यो उखु बोकेरै चट्ट लाएर होइन। ल यही उखु खाइदिन चाहिँ हिँडेको थिएँ, भाइकोमा गएको थिएँ। सो अब यहाँदेखि चाहिँ म बजार जान्छु, बजार गएर के हुन्छ भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
भ्लग नगर्ने
ओहो ल हाम्रो समेलको जुत्ता पसलमा आएको छौँ, महिमा सुज सेन्टरमा।
आउनु होला, 10% छुट छ हजुरहरूलाई है।
यहाँ टक्कसँगले हामी गफ हान्न त आएको होइन। यहाँ हाम्रो भाइ पनि भिडियो भ्लग गरिराख्नु भएको छ, देखिराख्नु भएको होला। यहाँ म छु चट्ट लाएर चाहिँ आइदिइसकेको छु।
ए बा
मेरो डल्लैसँगले बसिरहेछन् होइन।
समेन, तिमीले त यो तिम्रो के के हाल्नु नि हाल त डिस्क्रिप्सनमा।
अब के भन्नु र, यहीँ पुरा भाइको नयाँ भिडियो आउँदो रहेछ। सो अहिले भरे आउँछ अरे। म चाहिँ अब यहाँदेखि जान लागेको, पर पर पुगेर आएको रहेनछ सामान चाहिँ चट्टसँगले। ल रहेनछ त नि, के गर्छौ?
के भएर रहन्छ हजुर?
सकिएको छ अरे।
उफ त्यहाँ माथितिर छ।
छ अन्त त बासी होला नि त नि।
अब त्यही भन्ने
अनि त्यही भए नि लिएर आयो हुन्थ्यो त नि परेबाट।
अह पर त नि राखेको छैन नि त नि, सकिएको छ भनेको स्टोरमै।
उ त्यहाँ होला, उ त्यहाँ होला, खोजौँ न त न।
कहाँ हो त्यहाँ?
उयो पट्टि आमैकोमा हुन्छ।
हो ल म गइदिन्छु। ल म चाहिँ आइदिइसकेको छु यहाँ हजुरआमाकोमा। के छ हजुरआमा?
के भयो? बसी बसाइ
ठिक छौँ, सन्चै छौँ?
सन्चै छौँ भाइ।
डुनट छ कि छैन?
डोनट छैन, केक छ।
डुनट सकियो, केक मात्रै छ। म सोधेर आउँछु ल त्यहाँ केटाहरूलाई।
कसलाई? ए भिडियो गर्दै रहेछु।
अँ भिडियो गर्दैछु नि, आउँछ तपाईँ त्यहाँ च्यानलमा छ नि, सब्सक्राइब गर्नुभएको? अब त्यहाँ आउँछ भरे। ल अहिलेलाई गएको म। सो फेरि साथीहरूलाई सोध्नुपर्ने हुन्छ, हाम्रो रमेश भाइहरूलाई। ल त्यही दिन अरे
त्यही खाने अरे।
20 50 रुपिसको
त्यति नै हो, अघि लग्यो नि त।
त्यति नै हो। ए हुन्छ। तपाईँको नाम चाहिँ?
अम्बिका घिमिरे।
ए अम्बिका घिमिरेको यहाँ पसल छ यहाँ टक्कसँगले।
कोसँग बोल्दै हुनुहुन्छ तपाईँ?
भिडियो गरिरहेको छु, भ्लग भिडियो भरे आउँछ भने न।
ए ल ल
ल यहाँ छ टक्कसँगले। मैले चाहिँ यहाँ लिइसकेँ। सो तपाईँहरू चाहिँ यहाँदेखि टक्कसँगले यो पिचोट लाने पुतली लाइन जाने बाटोमा छ। हजुरआमाको हात पनि किन्नु होला यस्तो बिस्कुटहरू चट्टसँगले। यो लाएर ट्राई गरिदिउँ। ए
यदि यो भिडियो हेरेर आउनु भने तपाईँलाई अझ 5% डिस्काउन्ट अफरमा।
ल
मलाई कतिको जुत्ता ठिक हुन्छ हौ समीर?
आफूलाई 41 42 41 42 something मेरो जति नै अलिकति सानो
ओके ल यहाँ आउनुभयो भने चाहिँ 10% 15% छुट भयो भने भयो तपाईँहरूलाई। यो जुत्ता लाने हो नि मार्टिनको।
एकचोटि झिक त जुत्ता एउटा।
म चाहिँ यहाँदेखि लाग्नुपर्ने हुन्छ, अघि एकजना साथी आउने भन्दै थियो।
यो त हुन्छ।
सो अहिले भरे यो भिडियो चाहिँ म उसलाई पठाइदिन्छु। आएन नि त, पर्खिरहेको थिएँ नि त म। सो अहिले भरे त्यो भिडियो चाहिँ पठाइदिन्छु। सो हेर्दै गर्नु होला भिडियोलाई।
अब हामी मार्टिन लगाउँछौँ, मार्टिन देखाउनु न यहाँ कतिको हेरेर देख्छ फेरि उनीहरू म
ए के अरे क्या अरे क्या बोला?
यस्तो जुत्ता लगाएर हिँडेको छु नि, दुई चारजना चाहिँ लाइनमा आउँछन् कि भनेको।
ए अब्बै
यो केटा
सिङ्गलै मरिने पिर भइसक्यो नि।
ल जुत्ताले यसरी हान्ने नि त।
यो चस्मा लाउँछु नि, यो चस्मा लाउँदा कस्तो लुक देखिन्छ, तर झुसे कपडामा झुसे देखिन्छ होला नि।
ल जुत्ता हानिसकिसक्यो भाइले।
त्यही हो नि।
सो तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ 15% डिस्काउन्ट पाउनुहुनेछ। अफर हो यो चाहिँ 15%, हिजो अस्ति 10% थियो, अहिले 15%मा पुगेको छ।
समटाइम अफर हुन्छ, 25% हुन्छ, त्यो टाइममा नै आउन सक्नुहुन्छ, तर कहिले हो त्यो चाहिँ ठ्याक्कै थाहा हुँदैन।
मेरो खुट्टा त कहाँ छ हौ?
सो अहिले चाहिँ तपाईँलाई 15%मा चाहिँ आउन सक्नुहुनेछ जुत्ता डिस्काउन्ट।
कस्तो देख्छ
सो यो भिडियोको थ्रुबाट आउनुभयो भने मात्रै है, फेरि 15% चाहिँ फेरि लखर लखर यता डुलेर डुलेर आउनु होला।
यार त्यसलाई अझ लुकाउनु कोसिस गर्नु बुढा।
यो बिटमा होइन, यो उता हो यस्तो पुतली लाइन।
ओ बुढा कहाँ गएको? ओ बुढा ओ ठिक हो।
ल सर टक
ए
ल देखिहाल्नु भयो जुत्ताहरू यहाँ धेरै छ। तपाईँहरूको बच्चादेखि बुढाहरू नानीहरूलाई पनि पाउँछ है। भिडियो पठाइदिनु आँटेको तिमीलाई। ल आऊ न त नि। मैले अघिदेखि पर्खिरहेको थिएँ होइन, ठिक्क मान्छे चाहिँ आइपुगेछन्। मैले झन्डै भिडियो भरे पठाइदिन्छु भनेर यस्तो भनिरहेको थिएँ क्या। आऊ त
लाउनुपर्छ यार, राम्रो
ऊ चाहिँ मसँगै पढेको हाम्रो क्लास टपर यानि कि रोमी लिम्बू।
के गरेको यहाँ?
तिमीलाई पर्खेको नि। के छ लाग्यो हाम्रो गफ
लेङ्ग्रो
एकदम।
बहुत बढिया छी।
एकदमै। अब हाम्रो साथीहरू चाहिँ जान लागेछन् होइन, सँगै पढेको एकदम मेरो बाल्यकालको कुराहरू पनि भन्दै। Bye bye bye.
बाल्यकालको मिल्ने साथी,
चस्मा लगाएपछि त क्या बुढोवाला फिल भइहाल्छ त मलाई त, के भयो।
एकदम गफ हान्यो एक घन्टा जति भन्दा पनि धेर।
बाल्यकालको मिल्ने साथी भेट्दा त बिर्सिन्न रहेछ है। फेरि अब गफ त धेरै झर्दो रहेछ।
गफ भन्दा कडा हो नि।
ऊ भाइ आयो।
यहाँ मेरो भतिजा आइरहेको छ नि होइन, आज चाहिँ कपाल सपाल काटेर भतिजले चट्ट लाएर के भन्न चाहन्छु तिम्रो गर्लफ्रेन्डलाई?
के छ अनि भतिज खबर?
थेट भन्न चाहन्छौ?
कान्छा काकालाई भन न, कान्छा काकालाई।
ल भन्दैन, थेट भनिदेऊ न त लु गर्लफ्रेन्डलाई। ल हाम्रो भाइको गर्लफ्रेन्डलाई चाहिँ थ्याट अरे होइन।
के हो त?
सो
फेरि
फेरि हेर्दै गर्नु होला। अब चाहिँ म यहाँदेखि निस्किन चाहन्छु। अब यत्रो बेर साथीलाई पर्ख्यौँ, साथी पनि गइसक्यो। यहाँदेखि निस्किन चाहन्छु हामी रमेश भाइ हाम्रो भतिज सौम्यलाई छोडेर निस्किन्छौँ।
अब हामी
ल कहिलेदेखि भन्यो उता यहाँदेखि जान्छौँ हामी न्याङ्लो बजार।
अस्तिदेखि। ल बाई,
आउने यताबाट जाउँ न, उति आउने त हो नि।
आउने अनि उति त आउने हो नि, अनि माथि जाने होइन त?
मैले त्यतै माथि त जाने हो नि।
तपाईँहरू पनि जाने हो?
अँ
ल जाउँ त, चलिदिउँ न त।
होइन, टक्कसँगले यतादेखि जाने हामी चोकतिर, सट्ट निस्केर
मेरो घर त्यतै बाटो होइन त।
चोकतिर केटा, चोकतिर चोकतिर।
चट्ट लाएर। अनि नयाँ नौलो
नयाँ नौलो खबर ठिकै छ। अहिले मेरो पसलमा चाहिँ एकदम नयाँ नयाँ आइटम्सहरू आइरहेको छ होइन।
केही तपाईँको पसलमा नयाँ अफरहरू केही छ?
अब स्टार क्लिप्सहरूदेखि लिएर के के नयाँ आइटम आइरहेको छ।
अलिक ठुलो बोल्नु अलिकति होइन। यहाँ चाहिँ नयाँ नयाँ कुरा आएको छ यहाँ हाम्रो।
कान्छा कहाँ?
ल
कान्छा चाहिँ तल गयो होइन, झापा झापा गयो भन्दा।
ल हामी चाहिँ रमेश भाइलाई पर्खिरहेको छौँ, त्यहाँ जान्छौँ, त्यहाँ टक्कसँगले लाएर आउन उता दाइसँग जाउँ न।
भलिबल खेल्न जानु त दाइ, मलाई ढिलो हुन्छ त दाइ।
तिमी के भनेको यहाँ मासु काटिँदैछ डल्लैसँगले। हेलो भाइ, मासु कति केजी?
मासु धेरै धेरै नि।
ए त्यहाँ चाहिँ डङ्की ड्याङ काटिँदैछ यहाँ। आउनु भयो यहाँ चाहिँ यस्तो सट्टसँगले के भन्नु र दिदी, यत्रो यत्रो बोल्नुहुन्छ, सानो सानो बोल्नुहुन्छ।
के भयो, कुराकानी गर्नुभयो दिदीसँग?
अनि हिँड्दै नि मासुको लागि यहाँ किन्नु पर्यो सब्जी मसला।
केजी
के टमाटर लान्छौ तिमी?
लगिदिउँ न अनि किनिदिउँ न मलाई।
ए रमेशले किनिहाल्छ खुर्सानी, जिरे खुर्सानी भन्नु भनिदेऊ न भतिज।
जिरे खोर्सानी।
जिरे खुर्सानी हामी सब्जी पसलमा भतिज र म होइन भतिज।
ल म चाहिँ यो लिएर जानुपर्ने हुन्छ अबको क्रममा। बाइकको घर आइसकेको अवस्था, अनि यो लिएर जाने हो टक्कसँगले। ल साथीहरू, म अदीप भाइको घरबाटै उखु लिएर हिँडिसकेँ होइन। अनि आजको भिडियो के कस्तो भयो सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आज साथीलाई पनि भेटेँ होइन। साथीलाई चाहिँ भेट्नुको लागि पर्खिँदा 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 गरेर ढिलो आउनुभयो। सो अनि धेरै पछाडिको कुराकानी पनि धरो बवाल भयो होइन। अनि मैले त्यो चाहिँ कुरा गरेको चाहिँ क्याप्चर गरिनँ होइन। अब जस रमाइलो भयो साथीभाइहरूसँग भेट हुँदा पनि। अनि यस्तै भिडियोहरू अनि मेरो नयाँ चल्दैछ जिन्दगी भाग 2 पनि आउँदैछ, सुटिङ गर्न जाँदैछौँ। सो आउनेछ अनि हेर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। Bye bye.